नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज भगवान गौतम बुद्धले धर्म देशना दिएको दिन अर्थात् धर्म चक्र प्रवर्तन भएको दिन, यसै सन्दर्भलाई लक्षित गरी हामी आजको विषयवस्तुमा छलफल गर्नेछौँ। हामी बौद्ध धर्म, दर्शन र बुद्धले दिनुभएको 84,000 स्कन्धलाई चार आर्य सत्यभित्र कसरी समेटेको छ, त्यस्तै गरी अष्टाङ्गिक मार्ग र जीवन दर्शनका बारेमा छलफल गर्नेछौँ। यसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारी। कमल भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
जस्तो हामीले बौद्ध धर्म, दर्शन, शिक्षाका कुरा गर्छौँ होइन, संस्कृतिका कुरा गरिरहेका हुन्छौँ। जस्तो आजको दिनलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ र कसरी लिन सकिन्छ?
यो यस्तो हो, भगवान गौतम बुद्धले जुन लामो कठोर तपस्या पश्चात एउटा अमृतसरको बुद्ध वचन, अमृतसरको बुद्ध ज्ञान चाहिँ प्राप्त गर्नुभयो।
हजुर
त्यो बुद्ध ज्ञान चाहिँ लामो समयसम्म फेरि बुद्धले अरू अनुयायीहरूलाई दिनु भएन र नदिएको कारण चाहिँ के थियो त भन्दा, बताउनु नभएको कारण चाहिँ के थियो त भन्दा, भगवान गौतम बुद्धले चाहिँ कुनै पनि व्यक्तिहरूले धर्मदेशना गर्नुहोस् भनेर चाहिँ त्यहाँ निमन्त्रणा नगरेको अवस्था थियो र त्यसमा चाहिँ त्यहाँ चाहिँ देवलोकका विभिन्न व्यक्तित्वहरू जस्तो कि उहाँहरूले चाहिँ भगवान गौतम बुद्धलाई चाहिँ धर्म परिवर्तन, धर्मको चाहिँ देशना गरिदिनुहोस् भनेर एउटा माग गरिसके पश्चात भगवान गौतम बुद्धले पञ्चवर्गीय भिक्षुकहरूलाई पहिलोचोटि धर्मदेशना गरेको दिन चाहिँ आजको यो विशेष तिथि पनि भनिन्छ र यो चाहिँ भगवान गौतम बुद्धले पहिलोचोटि धर्मदेशना गर्नुभएको र बुद्ध धर्म सम्बन्धी पहिलोचोटि धर्मदेशना गर्नुभएको र यो चाहिँ बनारस वाराणसीमा पहिलोचोटि धर्मदेशना गर्नुभएको दिन चाहिँ आजको दिनलाई मानिन्छ।
हजुर। जस्तो बुद्धले ज्ञान प्राप्ति भइसकेपछि 49 दिन पछाडि मात्रै धर्मदेशना गर्नुभएको छ अथवा चाहिँ त्यो खालको ज्ञान बाँड्नु भएको छ, यतिको दिन चाहिँ कति किन लाग्यो होला?
यस्तो हो कि कुनै पनि बुद्ध अथवा कुनै पनि व्यक्तिलाई हामीले धर्मदेशना, धर्म सुनाउनु भनेको त्यो स्थानको माग हुनु पर्यो।
हजुर
त्यहाँको व्यक्तित्वहरूले चाहिँ बुद्ध धर्मलाई चाहिँ सुनाइदिनुहोस् भनेर चाहिँ हामीले एउटा माग गर्नु पर्यो। गुरुहरूलाई पनि हामीले के छ त भन्दा गुरुहरूले जहिले पाए त्यहीले चाहिँ धर्म नसुनाउने एउटा ऊ पनि छ। अर्को कुरा के पनि हो त भन्दा भगवान गौतम बुद्धले पनि के छ त भन्दा भगवान गौतम बुद्धको चाहिँ बुद्धले पहिलोचोटि बुद्धत्व प्राप्त गर्ने बित्तिकै उहाँले के भन्नुभएको छ त भन्दा मैले पाएका यस्ता प्रपञ्च धर्मसूत्रहरू, धर्म स्कन्धहरू चाहिँ जो पाए त्यसलाई बताइहाल्दाखेरि तिनीहरूले नबुझ्ने भएको कारणले गर्दा म केही समय चाहिँ अब यो केही समय चाहिँ त्यत्तिकै यसलाई चाहिँ के अरे न्युट्रलमा बस्छु, म यो कसैलाई पनि भन्दिनँ भनेर चाहिँ भगवान गौतम बुद्ध आफै बसेको अवस्था छ।
हजुर
र त्यो बस्दाखेरि चाहिँ मैले अघि पनि भने र पछि आएर चाहिँ इन्द्रका देवलोकका चाहिँ इन्द्रहरू यस्ता आदि इत्यादि भगवानहरूले चाहिँ बुद्ध धर्म चाहिँ अति अमृतसरको बुद्ध धर्म हो भन्ने थाहा पाइसके पश्चात उहाँहरूले चाहिँ के गरे त भन्दा भगवान गौतम बुद्धलाई चाहिँ धर्मदेशना दिनुहोस् भनेर माग गरे। त्यो धर्मदेशना दिनुहोस् भनिसकेपछि, दिनुहोस् भनेर माग गरिसके पश्चात मात्र बुद्ध वचनलाई चाहिँ सुनाउने छ। त्योभन्दा अगाडि चाहिँ त्यस्ता प्राणीहरू, प्राणी जगतका हित गर्नका निमित्त अरू व्यक्तित्वहरूले चाहिँ भगवान गौतम बुद्धलाई धर्मदेशना दिनुहोस्, धर्म सुनाइदिनुहोस् भनेर माग नगरेको कारण चाहिँ मुख्यतया चाहिँ यो भनेर चाहिँ हामीले भन्न सक्छौँ।
हजुर। जस्तो यो हामीले चाहिँ कुरा गर्दाखेरि चार आर्य सत्य भन्छौँ होइन, यो चार आर्य सत्य चाहिँ के कस्तो हो?
यो यस्तो चार आर्य सत्यहरूमा चाहिँ दुःख आर्य सत्य भन्ने भयो, समुच्चय आर्य सत्य भन्ने भयो, मार्ग आर्य सत्य भन्ने भयो र निरोध आर्य सत्य भन्ने भयो।
हजुर हजुर।
यसमा चाहिँ के छ त भन्दा फल र हेतु, फल र हेतुको आधारले चाहिँ यो चार आर्य सत्यको चाहिँ विभाजन गरिएको छ। यो कसरी त भन्दा दुःख आर्य सत्य भन्ने बित्तिकै दुःख आउने कारक हेतु चाहिँ के हो त भन्दा समुच्चय आर्य सत्यको चाहिँ विस्तार गरियो, त्यसलाई चाहिँ बताइयो।
त्यसै गरी निरोध आर्य सत्यको सत्य प्राप्ति गर्ने हेतु चाहिँ के हो त भन्दा त्यो चाहिँ मार्ग आर्य सत्य, यो कर्मको फलको आधारमा चाहिँ आर्य सत्यहरूको विभाजित, आर्य सत्यहरूलाई चाहिँ विभाजन गरियो। र चार आर्य सत्यमा चाहिँ अब यसमा के छ त भन्दा संसार सम्पूर्ण चिजहरू चार आर्य सत्यभित्र भएका छन्। र त्यो आर्य सत्य भन्नुको कारण पनि के हो त भन्दा जुन आर्यहरूले, जुन चाहिँ आर्य भनेका चाहिँ उच्च स्थान उच्च दृष्टि भएका व्यक्तित्वहरूले हेर्दा चाहिँ दुःख र दुःख सत्य र संसारमा भएको निरोध के अरे समुच्चय सत्य र निरोध सत्य र मार्ग सत्य चाहिँ सत्य छन् यिनीहरू। त्यो भएको कारणले पनि चार आर्य सत्यको चाहिँ यसरी उत्पत्ति भएको हो। यसमा चाहिँ के छ त भन्दा पहिला मैले फेरि पनि भन्नुपर्दा चाहिँ के हो त भन्दा दुःख सत्य, दुःख भन्ने सत्य भन्ने बित्तिकै दुःख आउने कारण चाहिँ के रहेछ त त्यो पत्ता लगाउनु।
दुःख के हो र कसरी आउँछन् यो दुःख?
यो यस्तो हो, दुःख हामीले भन्छौँ। यसमा मैले पहिले अब यसलाई प्रसङ्गलाई जोडेँ, किन भन्दा दुःख आर्य सत्य भन्छौँ हामी।
हजुर
दुःख संसारमा जुनसुकै स्थानमा जन्मिए तापनि भगवान् गौतम बुद्धले चाहिँ दुःख आर्य सत्य यो चाहिँ सबै दुःख हुन् भनेर बताउनु भएको छ। त्यसमा पनि दुःखलाई पनि विभाजित गरियो भने तीन भागमा विभाजित गर्न सकिन्छ। मैले दुःख सत्यकै बारेमा गएँ।
हजुर।
त्यो तीन भागमा विभाजित गर्दाखेरि चाहिँ दुःखको पनि दुःख, परिनिर्माण दुःख, संस्कार दुःख भनेर यो तीनवटा चिजमा विभाजित गरिन्छ र सम्भवतः सबै दुःखहरू यो तीनवटा दुःखहरूमा समेट्न सकिन्छ। त्यो मध्ये पनि दुःखको पनि दुःख भन्दा चाहिँ के हो त भन्दा भगवान् गौतम बुद्धले दुःखको पनि दुःख भनेर बताउनुको कारण चाहिँ के हो त भन्दा दुःखको पनि दुःख चाहिँ कहाँ कहाँ प्राणीहरूलाई छन् त भन्दा प्राय जस्तो त्रिदुर्गतिमा भएका प्राणीहरूलाई दुःखको पनि दुःख छ। कसरी त भन्दा त्यहाँ त्रिदुर्गति भन्ने बित्तिकै एउटा चाहिँ के अरे नरक भयो, अर्को चाहिँ प्रेत भयो, अर्को चाहिँ पशु भयो।
हजुर
र छ लोकमा भएका दुःखहरूलाई चाहिँ त्यसलाई चाहिँ अनि मैले के छ त भन्दा तीनवटा दुःखहरूमा चाहिँ त्यसरी विभाजित गरेर त्यसलाई समेट्न खोजेँ।
हजुर।
दुःखको पनि दुःख तिनीहरूलाई किन छ त भन्दा नरकमा हेरियो भने तातो नरक र चिसो नरकहरू दुईटा त्यसरी विभाजित गर्न तातो नरक हुन्छ।
नरक पनि चिसो र तातो हुन्छ?
त्यसमा के छ त भन्दा तातो नरकहरूमा चाहिँ जसरी अहिले हामीले कल्पना गर्ने हो भने जसरी एउटा हामीले तामा पगालिसकेपछि एउटा झोल हुन्छ, त्यस्तो खालको झोल चिज चाहिँ हाम्रो शरीरमा खन्याउने त्यस्तो खालको तातो चाहिँ तातो नरकमा छ भन्ने छ। र त्यो कसरी हामीले त्यस्ता नरकहरूका चाहिँ सम्बन्धहरूलाई हामीले कसरी चाहिँ हो भनेर प्रमाणित गरिन्छ त भन्दा भगवान् गौतम बुद्धले बताउनु भएका नै सूत्रहरूबाट चाहिँ त्यसरी प्रमाणित गर्न सकिन्छ। त्यो भयो तातो नरकको। तातो नरकमा पनि भएको हामीले कल्पना गरेको यस्तो होला भनेर कल्पना मात्र गरिएको हो। जसरी हामीले एउटा फलामको टुक्रा तलाई जोड्ने बेलामा एउटा चिज उछिटिएर आएर हाम्रो हातमा पर्दा त त्यति पोल्छ भने एउटा तामाको झोल चाहिँ हाम्रो जिउमा खनाउँदाखेरि कति चाहिँ तातो होला त कति चाहिँ पोल्छ होला। मिन्स हामी त्यो मात्र त्यसलाई पनि बुझ्न कठिन भयो भने हामीले यसरी पनि बुझ्न सक्छौँ। जसरी हामीले एउटा भाँडोमा पानी बोइल गर्छौँ, पानी तताउँछौँ, त्यति बेला कुनै कारणवशले एउटा किरा फट्याङ्ग्रा चाहिँ आएर त्यो पानीमा डुब्यो भने मिन्स त्यो चाहिँ के हो भने तातो नरकको एउटा अनुभव पनि हामीले त्यहाँबाट गर्न सक्छौँ। मिन्स हामीले के त भन्दा त्यो किरा त पर्ने नै भयो, त्यसको सट्टा पनि हामीले त्यो उम्लिराखेको पानीमा अम्लो चोपल्यौँ भने हामीलाई चाहिँ कतिको सहन सक्छौँ या सक्दैनौँ। त्योभन्दा पनि चौवर गुणा चाहिँ बढी चाहिँ के छ त भन्दा तातो नरकमा त्यस्तो दुःख छ। त्यो चाहिँ तातो नरकमा भएको एउटा दुःखको उदाहरण थियो। अर्कोमा चिसो नरक, जस्तो कि आइस बनेका छन्, जसरी त्यस्ता चाहिँ हामीले केही चिज राख्ने बित्तिकै त्यहाँ चाहिँ आइस हुन्छ। त्यहाँ चाहिँ के छ त भन्दा हाम्रो चाहिँ आछु भनेर चाहिँ धारा किटिरहने अवस्थाहरू, त्यस्ता चाहिँ के हुन् त भन्दा चिसो नरकको। जसरी चाहिँ हामीले कुनै पनि एउटा चिसो समयमा अथवा चाहिँ पुसमाघको अवस्थामा चाहिँ हामीले तराईतिर हेर्ने हो भने पनि त्यहाँका जनताहरूले चाहिँ कस्तो भोगेका छन्, त्यसलाई एउटा उ गर्दा त्यहाँ चाहिँ के हुन्छ अरे त भन्दा हाम्रो जिउहरू चिसोकै कारणले गर्दाखेरि जमेर चाहिँ फुट्ने अवस्थाहरू पनि भएको अवस्थाहरू छ।
हजुर।
र त्यस्तो अवस्था चाहिँ के थियो त भन्दा त्यो चिसोको ऊ भयो, त्यो चिसो नरकको अवस्था भयो। त्यो चाहिँ के थियो त भन्दा चिसो र तातो नरकको उदाहरणहरू थिए। अब अर्को चाहिँ के छ त भन्दा पशुलोक भन्छौँ। यो त हामीले देखेकै दुःख छ। किन भन्दा पशुहरूको चाहिँ कति पशुहरूलाई अब हामीले पशुहरूलाई पनि दुई चिजमा विभाजित गरिदियौँ। एउटा घर पाल्तु पशुहरू भए, एउटा घरमा नपालेका पशुहरू भए, जस्तो कि घर पालुवा।
जङ्गली र हजुर।
र त्यसमा सबै समेटिन्छ भन्दा नसमेटिन पनि सकिन्छ। अब किन भन्दा चाहिँ अब जङ्गली र घर अब फेरि माछाहरू पनि अब जङ्गलीपट्टि नै छोडिदियौँ अहिले हामीले।
हजुर।
तिनीहरूको के छ त भन्दा त्यसमा पनि कति चाहिँ सामानको लागि प्रयोग गर्नेहरू चाहिँ पशु प्राणीहरू पनि छन्, त्यसलाई पनि दुःख नै छ। सम्भवतः अब के छ त भन्दा पशुहरूलाई चाहिँ हेर्ने हो भने एउटा पशुले अर्को पशुलाई खाने के भन्नुभएको छ त भन्दा शान्तिदेवले चाहिँ ढुडो नहुन प्राणीहरूलाई चाहिँ के छ त भन्दा चिक्ली चिक साउकी धुङ्गल भनिएको छ। एउटा प्राणीले अर्को प्राणीलाई खाने दुःख चाहिँ के छ त भन्दा प्राणीहरूमा त्यो दुःख छ। त्यो एउटाले
त्यो आहार श्रृङ्खला पनि त दुःख हो, तर उनीहरू त जिउनुपर्छ नि त त्यसैले।
त्यो भयो जिउन त्यो अब त्यसमा अहिले मैले पछि भन्यौँ है।
हजुर। हजुर।
किन त भन्दा एउटा प्राणीले अर्को प्राणीलाई खाने दुःख त हो नि त्यो, होइन? आहार हामीले खाने आहार नै हो भन्दा त्यो दुःख नै होइन भन्न त मिलेन।
हजुर।
अहिले के हो त भन्दा भगवान् गौतम एउटाले अर्कोलाई खाने दुःख भयो। अब कति चिजहरू त हामीले के गर्छौँ त भन्दा छालाको लागि प्राणीहरू पालिएको छ, माछा मासुको लागि चाहिँ हामीले प्राणीहरू पालेका छौँ। त्यस्ता चाहिँ के हो त भन्दा धुडो प्राणीहरूलाई चाहिँ पशुलोकलाई चाहिँ के छ त भन्दा एउटाले अर्कोलाई खानेको दुःख छ। र प्रेतलोकमा चाहिँ के छ त भन्दा प्रेतलोकमा चाहिँ एउटाले अर्कोलाई भन्दा पनि के छ त भन्दा प्रेतलोकमा चाहिँ जुन खाने आहाराहरू छन् तिनीहरू चाहिँ विपरीत देखिन्छ।
हजुर।
जस्तो कि अब हामीले जसरी पानीलाई चाहिँ पानीको रूपमा देख्छौँ भने प्रेतले चाहिँ त्यसलाई ठिक विपरीत देख्ने भयो। उसले चाहिँ के देख्ने भयो त भन्दा त्यसलाई पिप र रगत देख्ने भयो।
हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूलाई चाहिँ टेकौँ कि दोङ्गल भनिएको छ। त्यहाँ प्यास र भोकको दुःख चाहिँ केलाई हुने भयो त भन्दा प्रेतलाई हुने भयो। त्यो चाहिँ के थियो त भन्दा उनीहरूलाई चाहिँ त्यस्तो खालको दुःख हुन्छ। त्यो चाहिँ के थियो त भन्दा दुःखको पनि दुःख भनेको चाहिँ भगवान् गौतम बुद्ध दुःख होइन, दुःखभित्र पनि के छ त भन्दा त्यसरी विभाजित गर्दा त्यस्ता खालका दुःखहरू चाहिँ आए।
दुःखको पनि दुःख, दुःखको पनि धेरै प्रकारहरू देखियो। हजुर। हजुर।
त्यसमा पनि अर्को चाहिँ के छ त भन्दा परिणाम दुःख, बदलिँदो दुःख। त्यो चाहिँ अब हामीले मानवको चोलालाई चाहिँ समेट्न सक्छौँ।
हजुर।
कसरी त भन्दा हामीलाई के दुःख छ त भन्दा ग्याल्बो राजा चाहिँ टामोदुकी भयो, माग्नी भएर गएको अवस्था पनि हामीले देखिसकेका छौँ। माग्नी चाहिँ राजा भएर आएको दुःख, राम्रो चिजलाई भेट्न खोज्दा नराम्रोसित भेटिएको दुःख, भेट्न चाहेकोलाई नभेटिएको दुःख, भन्न खोजेको आफूले नचाहेको परिवर्तित दुःख भनेको चाहिँ के हो त भन्दा परिवर्तन भएको दुःख चाहिँ हाम्रो शरीरलाई पनि देख्न सक्छौँ, बुझाउन सक्छौँ हामीले।
हजुर।
यो कसरी थियो त भन्दा एक हाम्रो शरीर हामी जब बाल्यकालमा थियौँ, त्यसपछि अलिकति के अरे टिनेज भयौँ, त्यसपछि फेरि युवा भयौँ, युवा पछि वयस्क भयौँ, त्यसपछि चाहिँ हामी के भयौँ त भन्दा बुढो भयौँ र अन्तत के छ त भन्दा हामी मर्ने। त्यति बेला चाहिँ के भयो त भन्दा यो दुःखलाई चाहिँ हामीले दुःख हो भनेर बुझ्न सकेका छैनौँ। जति बेला हामीले यो दुःखलाई दुःख हो भनेर बुझ्यौँ भने त्यो दुःख चाहिँ के हुन्छ त भन्दा त्यो दुःखलाई चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो भयो चाहिँ यो बदलिँदो दुःख होइन, परिणाम दुःख। यो चाहिँ के थियो त भन्दा भगवान् गौतम बुद्धले यो चाहिँ मान्छेलाई जसरी तपाईँले चाहिँ चाहेको मान्छेलाई चाहिँ भेट्न नसक्नु, चाहेको चिज चाहिँ सुन्न नसक्नु, आफूले नसोचेका चिजहरू चाहिँ सुन्नुपर्ने दुःखहरू आए, नराम्रा शब्दहरू सुन्नुपर्ने दुःखहरू आए, त्यो चाहिँ परिणाम दुःखमा पर्यो अथवा बदलिँदो दुःखमा पर्यो। त्यसपछि तेस्रोमा चाहिँ के भयो त भन्दा संस्कार दुःख। अब बुद्ध धर्म के छ त भन्दा बुद्ध धर्म अरू धर्महरूको तुलनामा चाहिँ बुद्ध धर्म अलिक फराकिलो, फरक खालको छ।
हजुर।
किन त भन्दा कुनै पनि व्यक्तित्वहरूले, कुनै पनि चिजहरूमा, कुनै पनि व्यक्तिहरूले के छ त भन्दा कुनै पनि निर्जीव अथवा सास नभएको वस्तुहरूलाई, चिजहरूलाई चाहिँ दुःख छ कि छैन भन्ने कुरो आउँछ। भन्दा बुद्ध धर्मभित्र चाहिँ त्यसलाई दुःख छ भनिन्छ। हामीले चाहिँ के भन्छौँ त भन्दा दुःख भन्ने बित्तिकै, दुःख आर्य सत्य भन्ने बित्तिकै त्यो एउटा स्पर्शसित, एउटा चाहिँ हाम्रो चाहिँ स्पर्शसित एउटा त्यसमा मात्र चाहिँ हामीले जोड्दैनौँ।
हजुर।
जुनसुकै वस्तुलाई पनि दुःख छ, जस्तो कि
दुःख नभएको चिज मान्छे कोही पनि भएन त, प्राणी। तपाईँको कुरा सुन्दा त दुःखै दुःखले चाहिँ तपाईँको चाहिँ झेलिएको छ संसार त।
त्यो कुन किन भन्दा दुःखको कारण चाहिँ के हो त भन्दा अहिले त्यसमा मैले के अरे समुच्चय सत्यमा पनि बताउने भएँ। किन भन्दा अहिले चाहिँ के भन्दा वस्तुलाई पनि दुःख छ। वस्तु भनेको चाहिँ मिन्स अब त्यहाँ सबै चिजहरूलाई दुःख छ, कुनै पनि हेतुबाट प्राप्त भएको वस्तुलाई चाहिँ दुःख छ भन्ने हो। त्यो दुःख चाहिँ एउटा हामीले वेदनासित मिलाउने भएनौँ। त्यो चाहिँ के भने बदलिँदो दुःख, टुटेका दुःख, त्यो चाहिँ फुटेर जाने नाशवान भएका दुःख, त्यस्ता दुःखहरू चाहिँ त्यस्तो भयो। त्यो चाहिँ के भने संस्कार र दुःख। त्यो दुःख चाहिँ के छ त भन्दा हामीले सबै अब यो सांसारिक देवताहरू भए, संसारबाट माथि गएका देवताहरू भए, तिनीहरूले सबै दुःख चाहिँ प्राप्त गर्छन्, थाहा पाउँछन् कि पाउँदैनन् त भन्दा संसार जुन व्यक्तिले सुख चाहन्छ भने त्यो दुःखबाट मुक्त हुनु पर्यो र संस्कार र दुःख चाहिँ थाहा नपाएको हो कि होइन, अथवा म भोलि मर्दैछु भन्ने दुःख चाहिँ आफूले थाहा नपाएको हो कि होइन, कुनै पनि क्षणिक सुखलाई चाहिँ दुःख हो भनेर अल्झिएर चाहिँ मोक्ष प्राप्ति नगरेका हुन् कि, त्यस्ता कारणहरू चाहिँ के थियो त भन्दा दुःख सत्य। पहिलो चाहिँ भगवान् गौतम बुद्धले बताउनु भएको पहिलो के थियो त भन्दा दुःख सत्य।
हजुर।
दुःख सत्यलाई पनि हामीले के गरिदियौँ त भन्दा तीन थरी दुःखलाई पनि 8 थरीमा विभाजन गरिएको घटना छ, 4 थरीमा विभाजन गरिएको छ, 6वटा जगतलाई छुट्टा छुट्टै दुःखको गरिएको छ, त्यसलाई पनि जन्म मृत्यु आदि इत्यादि धेरै छन्। तर पनि के हो त भन्दा भगवान् गौतम बुद्धले पहिलोचोटि बताउनु भएको दुःख सत्यलाई चाहिँ विभाजित गरियो भने दुःखलाई पनि बुझाउनको लागि हामीले भन्छौँ दुःख भनेको चिज चाहिँ मान्छेले हतपत सुन्न चाहँदैन, त्यो उसले दिनका दिन भोगिराखेको त छैन नि, तर पनि के हो त भन्दा
जे चिज दिनका दिन दैनिक रूपमा बोकिरहेछ, क्षण क्षणमा बोकिरहेछ, तर मान्छे सुन्न चाहँदैन।
भोगिराखेको छ, सुन्न चाहँदैन। उसले चाहिँ मैले यस्तो दुःख पाएँ भनेर उसले अरूलाई भन्न चाहँदैन,
सुन्न नै चाहँदैन, बुझ्न पनि चाहँदैन।
बुझ्न नै चाहँदैन।
हजुर।
त्यो चाहिँ के थियो त भन्दा त्यसलाई विभाजित र खण्डित गरेर आयौँ भने चाहिँ हामीले के हो त भन्दा तीनवटा चिजहरूमा चाहिँ हामीले विभाजित गर्न सक्छौँ, तीनवटा दुःखहरूमा चाहिँ विभाजित गर्न सक्छौँ। दुःखको पनि दुःख, परिणाम दुःख र संस्कार दुःख, विपरिणाम दुःख र संस्कार दुःख, त्यो तीनवटा दुःखहरूमा चाहिँ हामीले विभाजन गर्दा सम्पूर्ण प्राणीहरू, छै जगतमा भएका प्राणीहरू लगायत सम्पूर्ण वस्तु अवस्तुका चाहिँ दुःखहरूलाई चाहिँ हामीले यसमा चाहिँ के अरे समेट्न सक्छौँ।
हजुर।
त्यो थियो दुःखको पनि दुःख, होइन।
हजुर।
त्यो दुःखको पनि दुःख पछि अनि त्यहाँबाट फेरि के भयो त भन्दा भगवान् गौतम बुद्धलाई फेरि चाहिँ कसरी जोडियो त भन्दा मैले चार आर्य सत्यकै बारेमा जोड्न चाहेँ।
हजुर। यो दुःख आर्य सत्यको बारेमा भयो।
दुःख आर्य सत्य भयो। अब त्यो त किन छ त भन्दा दुःखलाई पनि त आउने कारण त होला नि, होइन। जस्तो कि हामीले कुनै पनि स्थानमा पानी रोक्नु छ भने, कुनै पनि खोला बाढी आएर खोलाले केही बिगार्छ भने त्यो खोला रोक्नको लागि बिचबिचमा रोकेर त भएन। त्यो खोलाको मेन जरो कहाँ छ, त्यसको मुहान कहाँ छ, त्यो मुहानलाई चाहिँ पत्ता लगाउनु पर्यो।
हजुर।
र भगवान् गौतम बुद्धले त्यसकै निमित्त चाहिँ दोस्रोचोटि अनि समुच्चय आर्य सत्य भनेको कुन्जुन देवा, हैन, दोस्रो आर्य सत्यको बारेमा चाहिँ बताउनु भयो।
हजुर।
त्यो आर्य सत्य चाहिँ के भनेर बताइएको छ त त्यहाँ भन्दा कुनै पनि कर्म र क्लेशबाट आएका सम्पूर्ण चिजहरू चाहिँ दुःख आर्य सत्यको हेतु हो र त्यो समुच्चय आर्य सत्य हो भने दुःख आउनुको कारण चाहिँ के त भन्दा समुच्चय आर्य सत्य भयो। त्यो समुच्चय आर्य सत्यलाई चाहिँ के छ त भन्दा अनि हामीले त्यसलाई त्यो दुःख आउने कारण पत्ता लगाउने, दुःख आउने बाटो चाहिँ के हो त भन्दा त्यो चाहिँ समुच्चय आर्य सत्य भयो। त्यो समुच्चय आर्य सत्य चाहिँ अब के भयो त भन्दा ले भनेको कर्म भयो। कर्म र क्लेशबाट जति पनि चिजहरू उत्पत्ति भएका छन् त्यो चाहिँ अब क्षणिक समयका सुख पनि हुने भए, र क्षणिक समयका दुःख पनि हुने भयो।
दुःखहरू पनि आउने भयो त्यहीसँग जोडेर।
त्यो चिजबाट चाहिँ के भयो त, त्यो चाहिँ समुच्चय आर्य सत्य भयो।
हजुर
त्यो चाहिँ कुन्जुङजी धेम्बा पनि भयो र समुच्चय आर्य सत्य दोस्रो आर्य सत्य पनि भयो।
हजुर, दोस्रो आर्य सत्यका बारेमा हामी विश्रामपछि कुरा गरौँ, अहिलेलाई हामी ब्रेकतिर लागौँ। दर्शकवृन्द, आज हामी नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारीसँग सम्वाद गरिरहेका छौँ। उहाँसँगको सम्वाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेछौँ नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारीसँग बौद्ध दर्शनको चार आर्य सत्य र त्यससँग सम्बन्धित विभिन्न कुराहरूमा। म कुराकानीलाई फेरि निरन्तरता दिन चाहन्छु। जस्तो हामीले चार आर्य सत्यको कुरा गरिरहेछौँ, दुःख आर्य सत्यको बारेमा त कुराकानी गर्छौँ, हामी समुच्चय आर्य सत्यको बारेमा कुराकानी गरिरहेका थियौँ। यो यसमा खास यो बाँकी कुराहरू के के छन् अब?
यसमा यस्तो हो, जुन हामीले चार आर्य सत्यहरूमा हेतु
हजुर, दुःख आर्य सत्य आउनु चाहिँ समुच्चय आर्य सत्य हो र त्यो बुझ्नुपर्छ भन्ने खालको कुरा यहाँको भनाइ छ।
को कारण त्यो बुझ्नुपर्छ। त्यो किन भन्दा दुःख आउनुको कारण मैले अघि उदाहरणबाट पनि प्रश्न पारेँ।
हजुर
त्यहाँ चाहिँ के भनेको छ त भन्दा एउटा ठुलो विद्वानले लेङ्युङकी दुबी साक्ष्य मुलको लेङ्युङ घानुङकी दुबी साक्ष्य मुलको चिला भनेको छ।
हजुर
त्यो भनेको चाहिँ कुनै पनि कर्म र क्लेशबाट आएका सम्पूर्ण संस्कारहरू चाहिँ दुःख के अरे समुच्चय आर्य सत्य हो भनेर बताइएको छ।
हजुर
अब त्यसमा चाहिँ मैले अलिकति विस्तारमा जान चाहेँ। हामीले चाहिँ किन भन्दा हामीले नचाहेको चिज चाहिँ त्यो नै हो, तर पनि हामीले भोगिराखेको चिज चाहिँ त्यही छ। नचाहेको चिज त्यो पनि हो र हामीले प्रत्येक दिन भोगिराखेको चिज चाहिँ त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ मैले जोड्न चाहेँ। र के छ त भन्दा दुःख आउनुको कारणहरू हामीमा भएका क्लेशहरू जस्तो कि अविद्या, अन्धकार, क्रोध, ईर्ष्या, त्यस्ता चिजहरूले चाहिँ के हो त भन्दा दुःख आउने भयो। दुःखलाई दुःख हो भनेर थाहा नपाउनु पनि के हो त भन्दा दुःख भयो, हैन? त्यो चाहिँ के कुन कारणले आउने भयो त भन्दा अविद्याको कारणले आउने भयो।
हजुर
त्यस्तै चाहिँ त्यहाँ ले भनेको कर्म भयो। कर्मको कुरा गर्छौँ हामीले, जस्तो कि नराम्रो कर्म गरिसकेपछि उसले दुःख भोग्ने भयो।
हजुर। यो कर्मको फल भन्छ, फेरि पुनर्जन्मको पनि चाहिँ कुराहरू हुन्छ, यो चाहिँ खास के हो?
यो के हो त भन्दा कुनै पनि व्यक्ति कुनै पनि चिज उत्पत्ति हुनको निमित्त कर्मसित सम्बन्धित हुनुपर्छ।
हजुर हजुर
कुनै पनि व्यक्ति पुनर्जन्म हुनको निमित्त त्योभन्दा अगाडि के जान्नुपर्छ त भन्दा उसको आयल विज्ञान नम्बर सेभी गुण भनेको आयल विज्ञान चाहिँ उसको अगाडि गइसकेको हुनुपर्छ। अलिकति के फरक छ त भन्दा त्यस्ता चिजहरूलाई चाहिँ पुनर्जन्म हुनको लागि पनि उसको आयल विज्ञान चाहिँ पहिला गइसकेको हुन्छ। त्यो भएको कारणले गर्दा हामीले पुनर्जन्मका कुराहरू ल्याउँछौँ। त्यो पुनर्जन्म आउनुको कारण अथवा त्यो चाहिँ के छ त भन्दा जन्म हुनुको कारणहरू चाहिँ बुद्ध धर्ममा के छ त भन्दा हामीले बुद्ध धर्म मार्गीहरूले चाहिँ पहिलाका कर्मको कारण र पहिलाको नम्बर सेपी गुण भनिसकेपछि चाहिँ उसको आयल विज्ञानको कारणले गर्दा उसले दोस्रो जन्म लिने हो भन्ने हो। यदि उसमा नम्बर सेपी गुण आयल विज्ञान चाहिँ पहिला नजाने हो भने उसले चाहिँ कुनै पनि हेतु विपरीत जन्मिएको व्यक्ति हुन सक्नु पर्थ्यो।
हजुर
त्यो भएको कारणले गर्दा नम्बर सेपी गुण भनेको चाहिँ आयल विज्ञान पूर्व अगाडि गइसकेको कारणले गर्दा चाहिँ उसको त्यस्तो भयो। त्यो चाहिँ के भन्दा हाम्रो पुनर्जन्म लेयौँ घानु कि दुई भाव भनिसकेपछि ले भनेको कर्म भयो। कर्ममा हामीले राम्रो कर्म पनि गरेका हुन सक्छौँ, नराम्रो कर्म पनि गरेका हुन सक्ने भयो। कर्मलाई चाहिँ हामीले चाहिँ के भने कर्मलाई चाहिँ विभिन्न चिजमा चाहिँ विभाजित गरिएको छ। फेरि त्यसमा पनि कुशल कर्म, अकुशल कर्म, तटस्थ कर्म भनेर चाहिँ आउँछन्। त्यस्तातिर जानुको सट्टा त्यस्तो कर्म र
हजुर
कुनै पनि क्लेशबाट गरिएको कर्मबाट चाहिँ वस्तुबाट चाहिँ के उत्पत्ति हुने भयो भने चाहिँ त्यो दुःख आर्य सत्यको हेतु भयो। त्यो चाहिँ के भने दुःख आर्य सत्य।
र हामी के चाहन्छौँ त भन्दा दुःख आर्य सत्यलाई नष्ट गर्नको निमित्त दुःख आर्य सत्य नचाहने हो भने चाहिँ अनि हामीले के त भन्दा समुच्चय आर्य सत्यलाई चाहिँ नष्ट गर्नुपर्ने हुन्छ। समुच्चय आर्य सत्यलाई नष्ट गर्ने कारण चाहिँ के हो त भन्दा समुच्चय आर्य सत्यलाई नष्ट गर्ने कारण चाहिँ केले कारण नष्ट गर्न सक्छ त भन्दा त्यसलाई नष्ट गर्न, दुःख नष्ट गर्नको लागि समुच्चय आर्य सत्यलाई थाहा पाउनु पर्यो।
हजुर।
त्यो दुःख त्यो थाहा पाइसकेपछि मात्र अनि हामीले चाहिँ के छ त भन्दा दुःख त्याग्न सक्छौँ र समुच्चय सत्यको त्यो दुःखलाई चाहिँ काट्न सक्नु पर्यो र त्यसलाई त्यो डोरीलाई चाहिँ हामीले काट्दाखेरि चाहिँ अनि मात्र हामी दुःख सत्यलाई चाहिँ नष्ट गर्न सक्छौँ।
अब समुच्चय मार्गलाई चाहिँ हटाउनु पर्यो। तर कसरी काट्न सकिन्छ? त्यसको विधिहरू, तरिकाहरू, तौर तरिका के छन्?
त्यो विधिहरू चाहिँ अब हामीले के गर्न सक्छौँ त भन्दा अब चाहिँ के छ त भन्दा कुनै त्यो समुच्चय आर्य सत्यलाई त्याग्ने उत्तम उपाय भनेको चाहिँ के हो त भन्दा मार्ग आर्य सत्य भयो। मार्ग आर्य सत्यले चाहिँ के गर्न सक्छ त भन्दा समुच्चय आर्य सत्यको जडाहरू गएर काट्न सक्छ।
हजुर।
त्यो समुच्चय आर्य सत्यलाई पनि के अरे मार्ग आर्य सत्यलाई पनि गुरुहरूले बताउने तरिकाहरू धेरै छन्, तर पनि मैले आज चाहिँ यो मार्फत चाहिँ मैले के भने सजिलो तरिकाले चाहिँ बताउन सक्ने भयो।
हजुर।
जस्तो कि के छ त भन्दा मार्ग आर्य सत्य भनेको चाहिँ एउटा एकदम सफा खालको एउटा शुद्ध खालको पानी भयो, अथवा शुद्ध खालको पानी भन्दा पनि हामीले कुनै पनि धमिलो पानीलाई पानी प्रशोधित गर्ने एउटा यन्त्र भयो, पानी छान्ने एउटा चाहिँ यन्त्र भयो, त्यो एउटा मिसिनको रूपमा सोच्न सक्नुभयो।
हजुर।
र त्यो चाहिँ के भने मार्ग आर्य सत्य पनि पानी धमिलो पानीलाई छान्ने फिल्टर गर्ने एउटा फिल्टर चाहिँ के रहेछ त भन्दा मार्ग आर्य सत्य रहेछ भनेर हामीले त्यसरी बुझौँ।
फिल्टर गर्ने जस्तो। हजुर।
त्यसले चाहिँ के त भन्दा दुःखलाई दुःख रहेछ, सुखलाई सुख रहेछ भनेर त्यो छुट्याउने अथवा संसार चाहिँ दुःखमय रहेछ भनेर थाहा पाउने एउटा ज्ञान चाहिँ के हो त भन्दा मार्ग आर्य सत्य हो।
हजुर।
त्यो मार्ग आर्य सत्यलाई चाहिँ हामीले विभाजन गर्दाखेरि त्यसलाई पनि हामीले तीन स्थानबाट चाहिँ विभाजित गर्न सक्छौँ।
हजुर।
जस्तो पहिलो एउटा हाम्रो त्यसलाई चाहिँ मार्ग आर्य सत्यलाई पनि अब त्यहाँ आर्य अष्टाङ्गिक मार्गको चाहिँ कुरा जोडिएका छन्, अब चाहिँ त्यसलाई चाहिँ प्रज्ञाका कुराहरू जोडिएका छन् र त्यसलाई पनि
हजुर। अष्टाङ्गिक मार्ग भनेको छ होइन?
आर्य अष्टाङ्गिक मार्गलाई भन्दा पनि त्यहाँ के छ त भन्दा चाहिँ सम्यक दृष्टि, सम्यक चाहिँ चिजहरू त्यस्ता भन्दा पहिला सम्यक भनेको नि के हो त हामीलाई थाहा छैन।
हजुर, जस्तो सम्यक वचन भन्छ, सम्यक दृष्टि भन्छ। हजुर।
सम्यक वचन, सम्यक दृष्टि चाहिँ आदि त्यहाँ त्यस्ता चिजहरू छन्।
हजुर।
त्यो चिजहरूलाई पनि के छ त भन्दा कुनै पनि बुद्ध धर्ममा पोख्त नभएको व्यक्तित्वले त्यस्ता शब्दहरू नै बुझिँदैन। शब्द नबुझिसकेपछि त्यसको अर्थ बुझ्ला भनेर त हामीले बुझाउनु भन्ने कुरो नै पनि भएन। त्यतापट्टि नगएर पनि हामीले के छ त भन्दा मार्ग आर्य सत्यको बारेमा चाहिँ यसरी बुझ्न सक्छौँ।
हजुर।
यो चाहिँ के हो त भन्दा मार्ग आर्य सत्यलाई, मार्ग आर्य सत्य भनेको एउटा त्रुटि रहित, त्रुटि नभएको एउटा प्रज्ञा ज्ञान रहेछ भनेर बुझ्छौँ। यो चाहिँ मार्ग आर्य सत्यको चाहिँ एउटा के भयो भन्दा हामीले त्यसलाई समात्ने एउटा आधार भयो।
हजुर।
मार्ग आर्य सत्य भनेको के रहेछ त भनेर कसैले सोधिहाल्यो भने त्यो त्रुटि नभएको एउटा प्रज्ञा रहेछ, ज्ञान रहेछ, होइन? त्यस्तो एउटा ज्ञान चाहिँ अथवा दुःखलाई दुःख हो भनेर थाहा पाउने एउटा ज्ञान चाहिँ के रहेछ त भन्दा मार्ग आर्य सत्य रहेछ भनेर हामीले चाहिँ त्यसरी बुझ्न सक्छौँ।
हजुर।
मार्ग आर्य सत्यलाई चाहिँ अनि मार्ग आर्य सत्यलाई पनि हामीले के छ त भन्दा त्यसले मात्र दुःखको जरो र दुःखलाई चाहिँ काट्न सक्ने भयो। त्यो चाहिँ के भन्दा मार्ग आर्य सत्य भयो।
हजुर।
मार्ग आर्य सत्यलाई चाहिँ पनि विभाजित गर्दा चाहिँ त्यसलाई हामीले तीन चिजमा विभाजन गर्दा हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
जस्तो कि के त भन्दा हामीले सुन्नु, श्रुतिमय चाहिँ प्रज्ञा भयो, जसरी चाहिँ भगवान् गौतम बुद्धका चाहिँ 84,000 स्कन्धहरूलाई चाहिँ सुनेको प्रज्ञा भयो, त्यसलाई चाहिँ मनन गरेको
हजुर। हजुर।
प्रज्ञा भयो र त्यसलाई चाहिँ भावना गरेको प्रज्ञा। यो तीनवटा प्रज्ञालाई चाहिँ अनि हामीले के भन्छ त भन्दा प्रज्ञा भनेको चाहिँ कुनै पनि त्रुटि नभएको एउटा ज्ञान भएको, त्रुटिरहित ज्ञान भयो।
त्रुटिरहित ज्ञान। हजुर।
त्यो ज्ञानबाट चाहिँ के भन्यो भने दुःख र दुःखको कारक समुच्चय सत्यलाई चाहिँ त्याग्न सक्ने, त्यो चाहिँ के हो भन्दा एउटा मार्ग आर्य सत्य भयो। त्यो मार्ग आर्य सत्य जति बेलासम्म हाम्रो मनमा चाहिँ उत्पत्ति हुँदैन त्यति बेलासम्म हामीले दुःख आर्य सत्य र दुःख आर्य सत्य आउनुको कारक समुच्चय आर्य सत्यलाई चाहिँ त्याग्न सक्दैनौँ।
हजुर।
त्यो चाहिँ के हो भने त्यो चाहिँ मार्ग आर्य सत्यको चाहिँ एउटा के भन्छ त्यसको चाहिँ एउटा विशेषता हो। किनकि जति पनि एउटा कुनै पनि एउटा व्यक्तित्व भोक लागेर रोइराखेको छ भने त्यो भोक लागेको व्यक्तिको भोक हटाउने व्यक्ति चिज चाहिँ के हो त भन्दा त्यहाँ खाना हुनु पर्यो, त्यो खाना उसले खानु पर्यो।
हजुर।
त्यस्तै संसारमा भएको दुःख र दुःख आर्य सत्य आउने कारकलाई त्याग्ने र त्यसलाई चाहिँ काट्ने एउटा यन्त्र चाहिँ के हो त भन्दा त्यो चाहिँ मार्ग आर्य सत्य भयो।
मार्ग आर्य सत्य। हजुर।
मार्ग आर्य सत्यलाई पनि हामीले विभाजित सजिलोसित बुझ्ने तरिकाले गऱ्यौँ भने चाहिँ त्यहाँलाई थोइसमको थोइबा भनेको श्रुतिमा हामीले सुनेको प्रज्ञा भयो, एउटा सुन्दा पनि प्रज्ञाको चाहिँ लाभ हुने भयो। किन भन्दा भगवान् गौतम बुद्धले चाहिँ सबै चिजहरू चाहिँ अनित्य छन् भनिएको छ नि त।
हजुर।
त्यो चिजबाट चाहिँ सुनेर पनि हामीले एउटा प्रज्ञा नष्ट हुन्छ एक दिन न एक दिन अवश्य।
सबै चिजहरू नष्ट हुन्छन् एक दिन न एक दिन। हजुर। हजुर।
सबै चिजहरू एक दिन न एक दिन नष्ट हुन्छन् भन्दा पनि प्रत्येक क्षणमा प्रत्येक वस्तुहरू चाहिँ नष्ट भइराखेको छन्, भइराखेका छन्।
स्वरूपमा परिवर्तन भइरहेको हुन्छ।
तर पनि यो चाहिँ के हो त भन्दा हामीमा भएको मार्ग आर्य सत्य नभएको कारणले गर्दा चाहिँ हामीले के भन्दा त्यो थाहा पाउन नसकेका हुन्।
हजुर।
त्यो थाहा पाउन नसकेको कारणले नै के गरेका छौँ त भन्दा हामीले दुःखहरू भोगिराखेका छौँ।
हजुर।
त्यो दुःख भोग्नुको कारण चाहिँ के हो त भन्दा हामीलाई जटिलो खालको एकदम चाहिँ के छ त भन्दा यो ऊ पनि छ। किन भन्दा हाम्रो नेपालमा उदाहरण राख्नको लागि, किन भन्दा वर्षा जहिले पनि सुरु हुन्छ, वर्षाले दुःख दिइराखेको छ, बाढी पहिरोले दुःख दिइराखेको छ।
होइन, वर्षा हुन्छ, तपाईँको बाढी पहिरो हुन्छ, भूकम्प आउँछ, तर मान्छेलाई असर भनेको त मान्छे आफैले निर्माण गरेको चाहिँ तपाईँको चाहिँ संरचनाले त मान्छेलाई त असर गरिरहेछ नि त।
त्यो यस्तो हो। किन भन्दा ती चिजहरूले दुःख दिन्छन् भनेर पनि त हामीलाई थाहा छैन नि त।
हजुर। हजुर।
तर त्यसलाई हामीले ग्यारेन्टीका साथ के गर्नु पर्यो त भन्दा त्यसलाई थाहा पाउने मार्ग सत्यको चाहिँ स्थापित गर्नु पर्यो।
हजुर।
मार्ग सत्य चाहिँ हामीले ल्याउन सक्नु पर्यो र मार्ग सत्यको चाहिँ अनुभव गर्न सक्नु पर्यो। त्यो चाहिँ के त मार्ग सत्यमा पनि तिनवटा चिजहरू, तिनवटा चाहिँ त्यसलाई विभाजित गरिँदा चाहिँ तिनवटाबाट चाहिँ हामीले त्यसरी ल्याउन सक्छौँ।
हजुर।
त्यो चाहिँ के हो त भन्दा श्रुतिमा सुनेर चाहिँ प्राप्त गरेको चाहिँ प्रज्ञा भयो, मनन गरेर ए भगवान् गौतम बुद्धले बताउनु भएको 84,000 स्कन्धहरू अथवा आचार्य नागार्जुनदेखि लिएर शान्तिदेव आर्यदेवहरूले बताउनु भएको चाहिँ शास्त्रहरूबाट त्यसलाई चाहिँ मनन गरेर आएको प्रज्ञाहरूबाट पनि हामीले त्यस्ता दुःखहरू चाहिँ त्याग्न सक्ने भयो। अर्को एउटा चाहिँ पोख्त खालको सुनेर र मनन गरेर आएको के अरे भावना गरेर आएको प्रज्ञा चाहिँ के अरे मार्ग आर्य सत्यको चाहिँ त्यो के अरे त्यसलाई चाहिँ हामीले मार्ग आर्य सत्य हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ।
हजुर।
त्यो चाहिँ के थियो त भन्दा मार्ग आर्य सत्य भयो। के अरे दुःख आर्य सत्य र समुच्चय आर्य सत्यलाई छुट्याएर कुनलाई त्याग्नुपर्छ र कुनलाई चाहिँ लिनुपर्छ भन्ने थाहा पाउने ज्ञान पनि मार्ग आर्य सत्य हो भन्दाखेरि के अरे कुनैले यसलाई तर्क गरिरहन चाहिँ नसक्ला, तर्क गरिरहनु पर्ने बाध्यता चाहिँ त्यसमा देख्दिनँ।
हजुर। त्यो चाहिँ मार्ग आर्य सत्य।
र त्यो चाहिँ के थियो त भन्दा मार्ग आर्य सत्य भयो।
हजुर।
अब मार्ग आर्य सत्यबाट हामीले पाउने चौथो आर्य सत्य चाहिँ के हो त भन्दा निरोध आर्य सत्य भयो।
चौथो आर्य सत्य। हजुर।
त्यो निरोध आर्य सत्य चाहिँ के हो त भन्दा दुःख आर्य सत्य र समुच्चय आर्य सत्यलाई त्यागेको, त्यसलाई थाहा पाएको एउटा रिजल्ट फल चाहिँ के हो त भन्दा त्यो एउटा ज्ञान, त्यो एउटा फल चाहिँ के हो त भन्दा त्यो चाहिँ निरोध आर्य सत्य हो।
अर्थात्
त्यो निरोध आर्य सत्य चाहिँ अनि भगवान् गौतम बुद्धले बताउनु भएका सम्पूर्ण चिजहरू, सम्पूर्ण सकलहरू संसारै के छ त भन्दा त्यो चार आर्य सत्यहरूमा चाहिँ मिसिएको छ र त्यो आर्य सत्यमा चाहिँ देखाउन सकिन्छ। जस्तो कि अहिले हामीले चाहिँ मोबाइल चाहिँ युज गर्छौँ, स्मार्ट मोबाइल प्रयोग गऱ्यौँ भने स्मार्ट मोबाइलको भित्र गएर गुगल हुन्छ नि, गुगलमा सबै चिजहरू पत्ता लगाउन सकिन्छ। त्यो गुगल पत्ता लगाउनुभन्दा पनि पहिला के थियो त भन्दा भगवान् गौतम बुद्धले चाहिँ चार आर्य सत्य संसारलाई पत्ता लगाउने चार आर्य सत्य चाहिँ पत्ता लगाउनु भएको थियो। अहिलेको अर्थमा भन्दा चार आर्य सत्य भनेको चाहिँ अहिलेको हामीले गरेको भूगोल हो कि जस्तो पनि भन्दाखेरि फरक नपर्ला, किन भन्दा त्यसमा चाहिँ हामीले सबै चिजहरू गर्न सक्छौँ।
हजुर। भन्नुको मतलब तपाईँको जुन चार आर्य सत्य बुझ्नु र यसलाई व्यवहारमा लागू गर्नु नै तपाईँको चाहिँ दुःख हट्नु, दुःखबाट बच्नु अथवा सुख प्राप्ति हो भन्न मिल्छ?
चार आर्य सत्यलाई प्राप्ति गरिसकेपछि हामीले एउटा सुख, एउटा सम्यक दृष्टि चाहिँ पत्ता लगाउनु छ।
हजुर। हजुर।
त्यो चाहिँ सुख हो भन्न चाहिँ मिल्छ नि, त्यसलाई सुख नै हो भनेर आसक्ति गर्न चाहिँ मिलेन। फेरि आसक्ति सुख चाहिँ के हो त भन्दा हामीले कुनै पनि उसले सुख भनेको यो चाहिँ के छ त भन्दा एउटा स्पर्श, एउटा चाहिँ आफ्नो चाहिँ फिलिङमा जोडिने कुरा हो।
आखिर सुख चाहिँ के हो त? हजुर। हजुर। हजुर।
त्यो किन त भन्दा सुख भनेपछि हामीले यही हो, यसलाई चाहिँ हामीले सुख भन्छौँ भन्दा के गर्ने भने हामी बौद्ध धर्म मार्गीका पनि बुद्ध धर्मका विषयहरूमा अध्ययन गरेको व्यक्तित्वले बुझ्ने सुख भनेको चाहिँ के हो भन्दा त्यो कुनै पनि कारणले त्यो नबदलिएर रहिरहेको अथवा त्यो यथार्थ आफूलाई कुनै पनि मनमा चाहिँ कुनै पनि त्यस्तो त्रुटिरहित सम्झनाहरू, त्यस्ता चाहिँ दुःखका वेदनाहरू नआउनुलाई चाहिँ हामीले सुख हो भन्छौँ।
हजुर। हजुर।
तर पनि के छ त भन्दा सुख आउनको निमित्त हामीले सुख प्राप्ति गर्नको निमित्त यति सजिलोसित चाहिँ हामीले सुख प्राप्ति गर्न सक्दैनौँ।
सबै मान्छे सुख प्राप्त गर्न खोज्छन्, तर तपाईँले भन्नुभयो जस्तै गरेर दुःखै दुःखमा मान्छे जकडिएर बसिरहेको अवस्था पनि त हो नि।
मलाई अलिकति के अरे मैले अलिकति प्रश्न पार्न खोजेँ।
हजुर।
आचार्य शान्तिदेवले बोधिसत्वाचार्य अवतारमा भन्नुभएको छ,
हजुर।
दिवा धोक्यान तिमी के रङ्गी दिवा डातर चौँ भनेको छ। त्यहाँ हामी सुख चाहन्छौँ तर पनि अविद्याको कारणले गर्दा आफ्नो सुखलाई चाहिँ दुश्मन सरह नष्ट गर्छौँ।
हजुर।
हामीले जसरी दुश्मनलाई नष्ट गर्ने एउटा मनसाय हुन्छ नि, हामी के गर्छौँ त भन्दा फलानु मेरो दुश्मन हो भन्ने बित्तिकै त्यसको चाहिँ सम्पूर्ण चिजहरू नष्ट गर्न पाए हुन्थ्यो भन्ने एउटा सोच आउँछ।
हजुर।
त्यो चाहिँ शान्तिदेवले चाहिँ के भन्नुभएको छ त भन्दा बोधिसत्वाचार्य अवतारमा दिवा धोकिया तिमुखी रङ्गी दिवा डातर चौँ। हामी सुख चाहिँ चाहन्छौँ तर पनि अविद्याको कारणले गर्दा।
हजुर।
फेरि अविद्या भन्ने बित्तिकै हामीले के भन्छ त भन्दा विद्या भन्ने बित्तिकै एउटा अन्धकारलाई उज्यालोतिर लाने भयो होइन, अन्धकारलाई उज्यालोतिर लाने र साँगुरोलाई फराकतिर लानेलाई विद्या भयो।
अल्पज्ञानी भयो भनौँ न,
अन्धकार भनेको चाहिँ के हो त भन्दा त्यसको ठिक विपरीत भयो, उज्यालोलाई अँध्यारोतिर लाने र फराकिलोलाई साँगुरोतिर लाने एउटा ऊ चाहिँ के भने अविद्या भयो।
साँगुरोतिर लाने। हजुर।
त्यो अविद्या पनि के छ त भन्दा आचार्य नागार्जुनले के अरे रत्नावली उसमा चाहिँ बताउनु भएको छ।
हजुर।
के छ त त्यहाँ भन्दाखेरि चाहिँ अविद्या पनि दुई प्रकारको हुन्छ भनेको छ। कसरी अविद्या दुई प्रकारको भन्दा एउटा लिडेला म बिमारी बा, कर्मफलमा पनि कर्मफल पनि थाहा नपाउने अविद्या भयो।
हजुर।
एउटा तेन्डेला म बिमारी बा भनेको चाहिँ समुच्चय सम्पादलाई चाहिँ भएको चाहिँ मारिक भयो, अविद्या भयो।
हजुर।
यो दुईवटा चिजलाई चाहिँ त्याग्ने, त्यो दुईवटा चिजलाई थाहा पाउने जति बेलासम्म हामीले थाहा पाउँदैनौँ त्यो चाहिँ के छ त भन्दा त्यसले चाहिँ अनि हामीले दुःख पाउँछौँ।
हजुर।
त्यो दुःख पाउनुको कारण चाहिँ के हो त भन्दा त्यो दुईवटा अविद्याहरूको बारेमा पनि थाहा पाउँदा चाहिँ अझ राम्रो होला।
हजुर।
एउटा चाहिँ लेडेला म बिमारी भयो भने कर्मको फल पनि छ कि छैन भन्ने भयो, त्यसले चाहिँ स्वत अघि मैले पहिल्यैचोटि दुःखको पनि दुःख बताएको दुःखहरूमा भोग्न जाने भए सिधै तिनीहरू चाहिँ नरक जाने भए, किन भन्दा त्यसलाई चाहिँ हामीले उनी गर्छौँ लेडेला म बिमारी भयो कर्मको फलै छैन, आज जे गरे नि हुन्छ भोलि छ कि छैन भन्ने खालका भए तिनीहरू चाहिँ स्वत जाने नै हुन्, नरकै जाने हुन्, दुर्गतिमै जाने हुन्।
हजुर।
तर पनि अर्को चाहिँ के हो भन्दा तेन्डेला म बिमारी भयो भनेको चाहिँ समुच्चय सम्पादलाई पनि थाहा नपाएको अविद्या भयो।
हजुर।
त्यसलाई थाहा पायो भने चाहिँ अनि हामीले यस्ता दुःखहरू चाहिँ
त्यो चाहिँ विद्या भयो। अब तपाईँ बताइदिनुहोस्, मान्छे आफै चाहिँ के हो खास, मानवलाई कसरी चाहिँ परिभाषा गर्न सकिन्छ?
एउटा हामीले भन्छौँ, विभिन्न विद्वानहरूले पनि गर्नुभएको छ, मान्छेलाई चाहिँ हामीले सर्वश्रेष्ठ प्राणी हो भनेको छ, होइन?
हजुर। हजुर।
मान्छेले चाहिँ जे बुझायो त्यो बुझ्न सक्छ भन्ने पनि छ, त्यस्तो खालको त्यो चाहिँ हामीले मानव प्राणी हो भनेर।
उसको जीवन र जीवनशैली कस्तो हुनुपर्छ?
उसको जीवन र जीवनशैली चाहिँ कस्तो हुनु पर्यो त भन्दा हामीले जसरी मानव चोला प्राप्त गर्न चाहिँ दुर्लभ छ,
हजुर। हजुर।
जसरी हामीले जस्तो कि तपाईँलाई चाहिँ अहिले बिलियन डलर चाहिँ तपाईँसित छैन नि, कुनै कारणवशले तपाईँले त्यो पाउनुभयो भने त्यसलाई सदुपयोग त तपाईँले राम्रोसित गर्नु पर्यो नि।
हजुर।
जस्तै मानवको चोला पनि तपाईँ हामीलाई बिलियन डलर भएको जस्तो चाहिँ मानवको चोला हो,
हजुर। हजुर।
त्यो पाएको चाहिँ हामीले त्यस्तो मानवको चोला पाएका हौँ, तर पनि त्यसलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्न सकेका छैनौँ। जस्तो कि मेरो शरीरमा, मेरो जिउमा, मेरो खल्तीमा अहिले 1000 मिलियन डलर चाहिँ छ भनेर छ, तर पनि मैले चाहिँ त्यसलाई सदुपयोग गर्न पहिलाउन परेन।
भन्नु मतलब सही मार्ग पहिल्याउनु पर्यो भन्ने तपाईँको निष्कर्ष हो। कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अन्तिममा एकदम छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तविक आज भगवान गौतम बुद्धले धर्म देशना गर्नुभएको दिन, आज हामीले त्यस केही विषयमा चार आर्य सत्य, दुःख आर्य सत्य, समुच्चय आर्य सत्य र मार्ग आर्य सत्य र निरोध आर्य सत्यको बारेमा केही चिजहरूलाई मात्र हामीले यसलाई के अरे प्रश्न पार्न पायौँ र यसमा यसभित्रबाट भित्रभित्रका कुराहरू पनि हामीले सम्भवतः ल्याउन पाएका छैनौँ।
हजुर।
र यस अन्तर्गत यो छोटो समयमा पनि हामीले चाहिँ जनताहरूको माझ, हाम्रा चाहिँ श्रोताहरूको माझमा भगवान् गौतम बुद्धले धर्मदेशना गर्नुभएको दिन र यो दिनलाई चाहिँ हामीले टुपा छिसी पनि भन्छौँ र धर्म परिवर्तन भएको दिन भएको कारणले गर्दा आजको दिन तपाईँ हामी सबैहरूले भगवान् गौतम बुद्धको पञ्चशीलमा रही र सम्पूर्ण कार्यहरूलाई चाहिँ कुशल कर्मतिर लानलाई आफ्नो चाहिँ मन बढोस् भन्दै अनि आजको यस अरणी टिभीको यो सम्बोधन कार्यक्रमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हामी सबै श्रोताहरूको तर्फबाट चाहिँ धन्यवाद दिन
हस्, आइदिनु भयो, आफ्नो विचार व्यक्त गर्नुभयो, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बौद्ध महासङ्घका महासचिव कमल भण्डारी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।